यति एक यस्तो जीव जो निकै लामो समयदेखि दन्ते कथा र लोककथामा मात्र सुन्नमा पाइन्छ। त्यस जीवलाई आजसम्म कसैले देखेको प्रमाण पाइँदैन। भनिन्छ कि यति सगरमाथाको बरफको शिखरमा बस्ने गर्छन्। कति व्यक्तिहरूले यति देखेको कुरा बताउने पनि गर्छन्, तर त्यसको कुनै ठोस प्रमाण भने छैन। हिम मानिस भनेर चिनिने त्यो जीवको खोजीको लागि विगतमा नेपालमा कैयौं अभियानहरू पनि चल्यो। देश विदेशबाट मानिसहरू यतिको खोज गर्न नेपाल पनि आए, तर यतिको अस्तित्वको कुनै प्रमाण फेला परेन। मात्र समय समयमा कता कदाचित यतिको पाइलाको तस्बिरहरू मात्र बाहिर आए, तर जीवित या मृत यति कहिले फेला परेन। नमस्कार सबैजनालाई, म स्वर स्वागत गर्न चाहन्छु तपाईलाई फोक टेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरू सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। श्रोतागण, आजको हाम्रो कथा रहेको छ त्यही रहस्यमय यतिको बारेमा। भारतबाट आएको यो कथा आशा छ तपाईहरूलाई मनपर्नेछ। यति भन्दै अब लागौँ आजको हाम्रो कथातर्फ। हिमालयको काखमा एक सबैभन्दा ठूलो पर्वत शिखर छ, जसलाई हामी सगरमाथा अर्थात् माउन्ट एभरेस्टको नामले चिन्छौँ। पर्वत आरोहीहरूको लागि यो आकर्षणको एक ठूलो केन्द्र हो। एभरेस्टमा जानको लागि दुई बाटा छन्, एक नेपालबाट हुँदै र अर्को तिब्बतबाट। वर्षमा धेरै पर्वतारोही एभरेस्ट चढ्छन्। कोही सफल हुन्छन् त कोही असफल, र कतिले आफ्नो ज्यानसम्म गुमाउँछन्। धेरैजसो पर्वतारोहीहरू नेपालको बाटो हुँदै सयौंको सङ्ख्यामा एभरेस्ट चढ्ने गर्छन्, त्यो पनि ग्रीष्म ऋतुमा, जसमा सिकारुहरू नै धेरै हुने गर्छन् र जो नेपाली शेर्पाहरूको मद्दतले चढाइ गर्ने गर्छन्। तर केही प्रोफेसनल पर्वतारोही शरद ऋतुमा नै चढाइ गर्छन्, जसकारण भिडभाडबाट हुने समस्याहरूबाट उनीहरू बच्न सकुन्। तर विगतका केही वर्षहरूदेखि त एभरेस्टमा मानिसहरू धेरै नै लापता हुन लागेका थिए। त्यस्तो धेरै जस्तो शरद ऋतुको समयमा हुन्थ्यो, किनकि त्यस समय पर्वतारोही कम हुने गर्थे, जसकारण उनीहरूको बारेमा थाहा नै हुँदैन थियो। अञ्जलीलाई पनि पर्वतारोहणको निकै सोख थियो, त्यसैले उसले त्यसको ट्रेनिङ लिएर कैयौँ साना साना पर्वतहरू फत्ते पनि गरिसकेकी थिए। सबैको जस्तो उसको पनि सपना एक दिन एभरेस्टको चुचुरोमा पुग्नेको थियो, तर उसको लागि त्यो काम त्यति सजिलो थिएन, किनकि ऊ एक साधारण परिवारबाट आउँदथे। एभरेस्ट चढ्ने त्यत्रो खर्च उठाउन उसको लागि कुनै पनि तरिकाले सजिलो कुरा थिएन। तर एक दिन उसलाई फौजबाट एक पत्र प्राप्त भयो। अञ्जलीले पहिले नै फौजको जागिरको लागि खेलको पर्वत आरोहण कोटामा फर्म भरेकी थिए र लिखित र शारीरिक परीक्षामा उत्तीर्ण पनि भएकी थिए, जसको इन्टरभ्यू पनि उसले दिइसकेकी थिए। अब प्रतीक्षा थियो त केवल रिजल्टको, र त्यस पत्रमा त्यही सूचना थियो कि अब उसलाई अर्को महिनादेखि युनिट जोइन गर्नु छ। ऊ धेरै नै खुसी थिए, किनकि उसलाई आफ्नो मन चाहेको काम मिलेको थियो। उसको पोस्टिङ पहाडमा नै हुनु थियो र त्यही नै ऊ चाहन्थे पनि। छिटै नै एक महिना पनि बित्यो र अञ्जलीले उत्तराखण्डमा आफ्नो बटालियन जोइन गरी। तर उसलाई आफ्नो एडभेन्चरको लागि धेरै प्रतीक्षा गर्नु परेन। आर्मीको एक 15 सदस्यहरूको पर्वतारोही दल माउन्ट एभरेस्टको चढाइको लागि गइरहेको थियो र अञ्जलीलाई पनि त्यस दलको सदस्य चुनिएको थियो। आफ्नो दलमा ऊ एक्लै केटी थिए र त्यो पनि कम उमेरकी सबैभन्दा जुनियर सिपाही। त्यसपछि छिटै नै त्यो दिन पनि आयो जब उसको दल काठमाडौँको लागि निस्कियो। भारतबाट काठमाडौँ आएर उनीहरू एभरेस्ट बेस क्याम्पतर्फ लागे। सगरमाथा बेस क्याम्प पनि निकै उचाइमा थियो। त्यहाँ त्यो बेला निकै चिसो थियो र नहोस् पनि किन, उनीहरू त्यहाँ शरद ऋतुको समयमा आएका थिए। बेस क्याम्प पुग्न साथ सबैले आफ्नो टेन्ट लगाउन सुरु गरिदिए। उसको 15 सदस्यहरूको दलमा 12 पर्वतारोही र 3 सहायक थिए, जसको काम बेस क्याम्पमा बसेर मौसममाथि नजर राख्नु र उनीहरूलाई जानकारी दिनु थियो। सबैलाई बेस क्याम्पमा 40 दिन बसेर आफूलाई मौसमको अनुकूल बनाउनु थियो। सहायताको लागि उनीहरूले 2 शेर्पाहरूलाई पनि बोलाएका थिए।
धेरै जस्तो शेर्पाहरूको कमाईको साधन माउन्ट एभरेस्टको चढाइ गर्न आएका पर्वत आरोहीहरू नै हुने गर्छन्। यहाँसम्म कि नेपाल सरकारको धेरै जस्तो आम्दानी पनि तिनै अभियानहरूबाट हुन्छ। प्रति पर्वतारोही लाखौं रुपैयाँको पञ्जीकरण हुन्छ, तब मात्र सगरमाथा चढ्ने अनुमति पाइन्छ। बिस्तारै बिस्तारै दिनहरू बितिरहेका थिए र दलका सबै सदस्य वातावरणको अनुकूल हुँदै गइरहेका थिए। सगरमाथा चढाइको लागि दुई दल बनाइएको थियो। प्रत्येक दलमा 6 पर्वतारोही र 1 शेर्पा थियो। मौसम विभागमा 3 सदस्य थिए, जसमध्ये एक सिनियर अफिसर र 2 उसका सहायक थिए। पहिलो चढाइ गर्ने दलको अगुवाई मेजर रञ्जित सिंह गरिरहेका थिए र दोस्रो दलको अगुवाई मेजर सिद्धार्थले गरेका थिए र अञ्जली दोस्रो दलमा थिए। सबै तयारी भइसकेको थियो। पहिलो दललाई 2 दिनपछि निस्किनु थियो र दोस्रो दललाई उनीहरू फर्केपछि निस्किनु थियो। मौसम विज्ञहरूले बताए कि आउने हप्ता मौसम साफ रहन्छ, त्यसैले पहिलो दललाई जाने अनुमति दिइयो। त्यसपछि पहिलो दल चढाइमा चढेको 4 दिन बित्यो। उनीहरू लगभग 22,000 फुटको उचाइमा पुगिसकेका थिए, तर त्यसै दिन उनीहरूसँग सम्पर्क टुट्यो। पहिलो दलले कुनै पनि सदस्यसँग सम्पर्क गर्न सकिरहेको थिएन। अचानक यस्तो के भयो कि कसैसँग पनि सम्पर्क हुन सकेन। यो खबरले बेस क्याम्पमा मौजुद रहेका सबैजनामा चिन्ताको लहर उठायो। हुन त दोस्रो दललाई पहिलो दल फर्किएपछि चढाइमा जानु थियो, तर अब उनीहरूलाई बचाव दलको रूपमा पनि पठाइएको थियो। अब उनीहरू एभरेस्ट फत्ते गर्नुको साथसाथै अन्य साथीहरूलाई बचाउन पनि गइरहेका थिए। मौसम विज्ञको स्वीकृतिपछि दोस्रो दल मेजर सिद्धार्थको अगुवाईमा एभरेस्ट चढाइमा निस्कियो। उनीहरूलाई यति मात्र थाहा थियो कि 22,000 फुटको उचाइमा उनका साथीहरू लापता भएका थिए। दोस्रो दल निस्केको केही घण्टा मात्र बितेका थिए कि बेस क्याम्पको रेडियोमा कसैको सूचना प्राप्त भयो र जस्तै नै त्यो आवाज केही साफ सुनाइदियो त पत्ता लाग्यो कि रेडियोमा पहिलो दलको शेर्पा थियो। रेडियोमा ऊ यति मात्र बोल्न पायो,
त्यो गुफामा बचाऊ, बचाऊ।
र त्यसै बेला उसको सम्पर्क उनीहरूसँग टुट्यो। उसँग धेरै कुरा हुन पाएन। बेस क्याम्पबाट मेजर सिद्धार्थको रेडियोमा खबर पठाइयो कि पहिलो दलको शेर्पा अझै जीवित छ र ऊ कुनै गुफाको कुरा गरिरहेको थियो। खबर पाएपछि दोस्रो दल सावधानीपूर्वक अघि बढ्न थाल्यो। बाटोमा उनीहरूलाई कैयौँ सानो ठुलो र गहिरो कुना काप्चा पार गर्नु थियो, तर तिनलाई पार गर्नु पनि साधारण कुरा थिएन। हिमालयमा रहेका कुना काप्चा पार गर्न पहिले सिँढीहरूलाई एक अर्कासँग जोड्नुपर्ने थियो, त्यसपछि ब्यालेन्स बनाएर पार गर्नुपर्थ्यो। हावाको एक तेज लहर पनि उनीहरूलाई कैयौँ सयौँ फुटको गहिरामा झार्न सक्थ्यो। त्यस प्रकार मार्गमा आएका कैयौँ कुना काप्चा र हिम तुफान पार गरेर उनीहरू खुम्बु आइसफल पुगे, जो कि 17,999 फुटको हाइटमा स्थित थियो। यस खुम्बु आइसफललाई पार गर्न पनि त्यति सजिलो कुरा थिएन। यसलाई पार गर्नमा पनि निकै समय लाग्छ। त्यहाँ हिउँ पनि पग्लिरहेको थियो, जसकारण हिम तुफान आउने सम्भावना पनि धेरै नै थियो। एकपछि अर्को गर्दै सबैजना खुम्बु आइसफल पार गरि नै रहेका थिए कि त्यसै बेला उनीहरूलाई एक भयङ्कर हिम तुफानको सामना गर्नु पर्यो। जब तुफान रोकियो तब यस्तो लाग्यो कि केही व्यक्ति त जस्तै बर्फमै जमेका थिए। उनीहरूलाई खोज्न पनि निकै समय लाग्यो, तर जसोतसो उनीहरूले खुम्बु आइसफल पार गरे। खुम्बु आइसफल पार गरेपछि सबैजना सही सलामत अगाडि बढिरहेका थिए। उनीहरूलाई बेस क्याम्पबाट निस्केको अब 4 दिन बितिसकेको थियो र अब उनीहरू त्यस स्थानमा पुग्नेवाला थिए जहाँ पहिलो दल लापत्ता भएको थियो। उनीहरू अब 22,000 फिटको उचाइमा थिए। त्यहाँ पुगेर उनीहरूले सबैभन्दा पहिले पहिलो दलको शेर्पालाई अलग अलग भएर खोज्ने प्रयास गर्न थाले। त्यसपछि सबैजना खोज क्रममा लागि नै रहेका थिए कि त्यसै बेला अञ्जलीलाई एक चट्टानको पछाडि केही हल्लिरहेको देखा पर्यो। त्यो के हो भन्ने बुझ्नको लागि जस्तै नै ऊ त्यो चट्टानको नजिकै पुगी। त्यसै बेला ऊमाथि त्यस चट्टानबाट कुनै सानो जीव उफ्रियो।
त्यसलाई त्यसरी आफूमाथि उफ्रिएको देखेर डरको मारे अञ्जलीको चिच्याहाट नै निस्कियो। तब उसको आवाज सुनेर सबैजना उतर्फ दौडिँदै आइपुगे। जब सबैजना अञ्जली नजिकै आइपुगे तब मेजर सिद्धार्थले ऊमाथि एक सानो तर डरलाग्दो जीव देखे त उनले अञ्जलीलाई भने,
नहल्ल, यदि तिमी हल्ल्यौ भने यसले ठोक्न सक्छ।
त्यसपछि उनले एक डन्डाको सहायताले अञ्जली माथिबाट त्यस जीवलाई हटाएर टाढा फ्याँकिदिए। त्यसपछि अञ्जलीले मेजर सिद्धार्थसँग सोधी,
त्यो के थियो?
तब सिद्धार्थले भने कि
त्यो एक उफ्रिने माकुरो थियो। त्यो निकै नै विषालु हुन्छ र यिनै इलाकाहरूमा पाइन्छ।
त्यसपछि सबैजना त्यस चट्टान पछाडि पुगे त उनीहरूले त्यहाँ पहिलो दलको शेर्पालाई बेहोस हालतमा फेला पारे। सायद अधिक चिसोको कारण ऊ बेहोस भएको थियो। त्यसपछि उनीहरूले तुरुन्तै बेस क्याम्पमा रेडियो सन्देश दिए कि उनीहरूले शेर्पालाई भेटे र छिट्टै नै एक हेलिकप्टर पठाइदिनुहोस्।
हेलो हेलो हेलो, हामीले शेर्पालाई भेट्यौँ, छिटै नै एक हेलिकप्टर पठाइदिनुहोस्।
दोस्रो दलले शेर्पालाई होसमा ल्याउने कोसिस गरे, तर उनीहरूको कैयौँ प्रयासपछि पनि शेर्पालाई होस आएन। तब मेजर सिद्धार्थले आफ्नो एक सिपाहीलाई उसको साथ त्यहीँ बस्ने र उसँगै बेस क्याम्प फर्किनको लागि भने। त्यसपछि ती दुईलाई त्यहीँ छोडेर बाँकी सबै आफ्ना अरू साथीहरूलाई खोज्नको लागि निस्किए। लगभग 2 घण्टापछि हेलिकप्टर आएर उनीहरूलाई बेस क्याम्प लिएर गयो। माथि साथीहरूलाई खोज्दा खोज्दै रात पर्यो, तर मेजर सिद्धार्थले भने कि उनीहरू त्यहीँ आफ्नो क्याम्प लगाउनेछन्। त्यसपछि सबैले आफ्नो आफ्नो टेन्ट लगाउन सुरु गरे। समय मध्यरातको भइसकेको थियो। कठिन चढाइ र थकाइको कारण सबैजना सुतिसकेका थिए। अञ्जलीको सपना थियो एभरेस्ट चढ्ने। सायद त्यही उमङ्गमा उसलाई केही बेचैनी महसुस भइरहेको थियो, त्यसैले उसलाई निन्द्रा लागिरहेको थिएन। उसले आफ्नो टेन्टमा टर्च बाली बसेकी थिए। त्यसै बेला अचानक उसलाई आफ्नो टेन्टको नजिकै कुनै छाया जस्तो देखा पर्यो। उसले त्यो देख्न साथ तुरुन्तै आफ्नो टर्च बन्द गरिदिए, किनकि बाहिर रातमा धेरै नै चिसो थियो। त्यसैले उसलाई लाग्यो कि त्यो छाया उसैको कुनै साथीको त हुन नै सक्दैन। उसलाई निकै डर लागिरहेको थियो। त्यो के थियो भनेर अञ्जली सोचि नै रहेकी थिए कि केही समयपछि नै अचानक बाहिर सोरगुल सुनाइदिन थाल्यो। उसले टेन्टबाट बाहिर हेरी त उसको सबै साथी आफ्ना आफ्ना टेन्टबाट बाहिर निस्किसकेका थिए। ऊ पनि बाहिर गई त त्यहाँ गएर उसलाई थाहा भयो कि उसको एक साथी क्याम्पबाट लापता भएको थियो। एक टेन्टमा दुई व्यक्ति थिए र ऊ जुन टेन्टमा थियो उसको साथीले बताए कि ऊ बाहिर सायद पिसाब फेर्नको लागि गएको थियो र एकछिनपछि नै अचानक उसले चिच्याएको आवाज सुन्यो, तर जबसम्म हामी बाहिर निस्क्यौँ ऊ गायब थियो। तब अञ्जलीले पनि बताए कि उसले पनि केही समय पहिले टेन्ट बाहिर एक छाया देखेकी थिए र त्यसपछि यो सबै घटना भयो। त्यति बेला रातको 3 बजिरहेको थियो। मेजर सिद्धार्थले भने कि
यहाँ केही त गडबड छ, हामी सबै सावधान रहनुपर्छ। अब हामीलाई सुत्नु होइन, बिहान हुन्जेलसम्म जागिरहनु छ। त्यसपछि हामी हाम्रो साथीलाई खोज्नेछौँ। सायद यसै तरिकाले पहिलो दलको सदस्यहरू पनि लापता भएका थिए।
मेजर सिद्धार्थले त्यति भनेपछि सबैजनाले त्यो रात काटेर बिताए। बिहान उज्यालो हुन साथ सबैभन्दा पहिले अञ्जली उठी। उसलाई आफ्नो टेन्टको वरपर केही ठूला ठूला पदचिन्हहरू देखा परे। हेर्दामा त्यो कुनै मान्छेको पाइला त थिएनन्। यताउता डुल्दा उसलाई अरू पनि त्यस्तै पाइलाका निशानहरू देखा परे। उसले ती निशानहरू अरू साथीहरूलाई पनि देखाई र त्यसपछि सबैजना ती पाइलाहरू पछ्याउन थाले। सबैलाई आशा थियो कि ती पाइलाहरूले उनीहरूका हराएका साथीहरूतर्फ नै लैजानेछन्। त्यसैले ती पाइलाहरू पछ्याउँदै आफूले क्याम्प लगाएको ठाउँबाट उनीहरू निकै टाढा आइपुगे। त्यसपछि उनीहरूलाई आफ्नो अगाडि हिमालयको टाकुराहरूको बीचमा एक गुफा देखा पर्यो र ती पाइलाका निशानहरू त्यही गुफासम्म गएका थिए। त्यो एक ठूलो बरफको गुफा थियो। त्यो गुफा देखेर सबैको मनमा अनौठो अनौठो विचार आउँदै थिए। मेजर सिद्धार्थले सबैजनालाई सावधानीपूर्वक भित्र जाने निर्देश दिए, तर अञ्जलीलाई एक शेर्पासँग बाहिर नै बस्न भने। उनले भने कि
यदि हामी 1 घण्टामा बाहिर आएनौँ भने तिमी यहाँबाट बेस क्याम्प फर्किनु।
त्यसपछि उनी आफ्ना दुई साथीसँग गुफाभित्र गए र अञ्जली उनीहरूको प्रतीक्षामा बाहिर नै कुर्न थाली। जब उनीहरू गुफाभित्र गएको 1 घण्टा बित्यो तर उनीहरू बाहिर आएनन्, तब अञ्जली आफ्नो एभरेस्टको शिखरसम्म पुग्ने सपना धमिलो भएको देखिरहेकी थिए। उसलाई अब एभरेस्टको शिखरसम्म नपुगी नै फर्किनुपर्ने थियो। अब अञ्जली दोबाटोमा थिए। एकतर्फ आफ्नो कमान्डरको अर्डर मानेर उसलाई फर्किजानु थियो र दोस्रोतर्फ गुफामा गएर आफ्नो साथीहरूलाई खोजेर आफ्नो एभरेस्ट समिट पुरा गर्नु थियो। तब अञ्जलीले शेर्पासँग भने,
तिमी फर्केर जाऊ, म भित्र जाँदैछु।
अञ्जलीको कुरामा शेर्पा बोल्यो,
म्याडम, तपाईलाई भित्र खतरामा पठाउनुभन्दा बरु म पनि तपाईसँगै जान्छु।
र दुवैजना एकैसाथ त्यस हिम गुफाभित्र गए। गुफा निकै लामो थियो। 10 मिनटसम्म त उनीहरू बिस्तारै बिस्तारै भित्र गए। शेर्पा अघि अघि हिँडिरहेको थियो र अञ्जली ऊबाट 25 कदम पछि चल्दै थिए। त्यसले यदि कसैले लुकेर हमला गरे पनि दुवैमध्ये एक सुरक्षित हुने थियो र अञ्जलीको त्यो अन्देशा सही पनि थियो। अञ्जलीले आफ्नो टर्चको उज्यालोमा देखे कि कसैले पछाडिबाट शेर्पाको शिरमा हमला गरिदियो। त्यसपछि अञ्जलीले पनि आफ्नो आरोहण गर्ने कोदालोले त्यसमाथि हमला गरिदिए। त्यो कुनै अनौठो तर डरलाग्दो जीव थियो जो मनुष्य जस्तै दुई खुट्टामा उभिएको थियो। अञ्जलीको अचानक वारले त्यो जीव डराएर एकतर्फ भागिगयो। त्यसपछि अञ्जलीले शेर्पाको स्वास्थ्यको खबर लिई। शेर्पालाई चोट लागेको थियो तर पनि ऊ आफ्नो दुवै खुट्टामा उभियो। त्यसपछि त्यहाँबाट उनीहरू केही भित्र गए त उनीहरूलाई आफ्ना 3 साथीको साथमा एक अन्य व्यक्ति जो पहिलो दलबाट थियो एक जग्गामा बेहोसीको हालतमा फेला परे। तब ती दुईले उनीहरूलाई होसमा ल्याउने प्रयास गरे, तर त्यसै बेला फेरि पछाडिबाट त्यही जीवले उनीहरूमाथि हमला गरिदियो। तर शेर्पा यसपटक सतर्क थियो र उसले त्यस बारलाई रोकिदियो र त्यस जीवमाथि आफ्नो कोदालीले हमला गरिदियो। त्यसै बेला मेजर सिद्धार्थ र बाँकी व्यक्तिहरूलाई पनि होस आयो। त्यसपछि सबैजनाको एकैसाथको हमलाले त्यो जीव त्यहाँबाट भागेर गयो। त्यो जीव त्यहाँबाट भागेपछि मेजर सिद्धार्थले सबैजनालाई त्यहाँबाट बाहिर निस्किन भने र सबैजना त्यस गुफाबाट बाहिर भागे। गुफाबाट बाहिर आएर उनीहरूले देखे कि त्यो जीव त्यहाँ कतै पनि थिएन। त्यसपछि सिद्धार्थले भने कि
पहिले हामीलाई यहाँबाट टाढा जानुपर्छ, त्यो फेरि आउन सक्छ।
र मेजरले त्यति भनेपछि सबैजना आफ्नो अभियानमा अघि बढे। त्यस गुफाबाट निकै पर पुगेपछि मेजर सिद्धार्थले एक ठाउँमा बसेर अञ्जलीलाई सबै थोक बताउन सुरु गरे। मेजर सिद्धार्थले भने कि
जब हामी त्यस गुफाभित्र पुग्यौँ त हामीले पहिलो दलको एक सिपाही दीपकलाई त्यहाँ पायौँ। उसले हामीलाई बताए कि रातमा उनीहरू त्यहीँ बसेका थिए जुन ठाउँमा हामीले क्याम्प लगाएका थियौँ र रातमा उनको दुई साथी त्यसै गरी लापत्ता परे। तर उनीहरूको शेर्पा त्यस समय बाहिर नै थियो र एक चट्टानको ओटमा भएको कारण त्यस जीवले उसलाई देखेन, तर शेर्पाले भने त्यस जीवलाई देख्यो। त्यस जीवलाई देखेर ऊ डराएर त्यही चट्टान पछाडि लुक्यो र बिहानसम्म त्यहीँ लुकी बस्यो। त्यसपछि जब बिहान भयो सबैजना आफ्नो साथीहरूलाई खोज्न निस्किए। उनीहरूलाई लाग्यो कि शेर्पा पनि लापता छ, तर शेर्पा उनीहरूको पछि पछि नै गएको थियो। उसले भन्यो कि त्यो एक यति थियो जसको बारेमा दन्ते कथा र लोककथाहरूमा सुन्नमा पाइन्छ। यतिलाई आजसम्म कसैले देखेका छैनन्, किनकि यिनीहरू मानव सभ्यताबाट टाढा नै बस्न रुचाउँछन् र जति पनि मानिसहरू यहाँ लापता हुन्छन् या मर्छन् तब यिनीहरू यही बरफमा जमेका लासहरूलाई लगेर खाने गर्छन्। आजभोलि त यहाँ कमै मानिसहरू आउने गर्छन्, त्यसैले यिनीहरूले सुतिरहेको बेला मानिसहरूमाथि हमला गरी तिनीहरूलाई लिएर गएका होलान्। हामीलाई दीपकबाट यो पनि थाहा भयो कि पहिलो दल पनि गुफाभित्र गएका थिए र शेर्पा बाहिर नै रहेर उनीहरूको प्रतीक्षा गरिरहेको थियो। तर जस्तै नै उनीहरू आफ्ना साथी बाटो पुगे, यतिले पछाडिबाट उनीहरूमाथि हमला गरिदियो र अँध्यारो पनि अनि अचानक भएका हमलाको कारण ती सबै बेहोस भए। त्यसपछि त उनीहरूलाई थाहा नै भएन कि के भयो। उनीहरूको होस तब आयो जब हामी त्यहाँ पुग्यौँ। यति नै मेरो दीपकसँग यति नै कुरा भएको थियो कि त्यसै बेला हामीमाथि पछाडिबाट हमला भयो, त्यसपछि तिमीहरू आयौ।
लाग्छ सायद सिपाही दीपक बाहेक हामीले अरू साथीहरूलाई गुमाइसक्यौँ। यदि ढिलो भएको भए सायद दीपक पनि जीवित बस्थेन।
मेजर सिद्धार्थले त्यति भनेपछि उनीहरूले रेडियो मार्फत बेस क्याम्पमा आफ्नो र पहिलो दलसँग घटित सबै घटनाको जानकारी दिए। उता पहिलो दलको शेर्पाले पनि होसमा आएर आफूसँग घटेको सबै घटना बेस क्याम्पमा बताइदियो। त्यसपछि दोस्रो दल फेरि आफ्नो अभियानको लागि निस्कियो। उनीहरूलाई अझै माउन्ट एभरेस्ट पनि फतेह गर्नु थियो। अब मेजर सिद्धार्थको अगुवाईमा उनको दुई सिपाही दीपक र अञ्जली अनि शेर्पा एभरेस्टको चुचुरोतर्फ अघि बढे। तर उनको अभियानमा एक समस्या आयो। उनीहरूसँग अक्सिजन सिलिन्डर कम थिए, तर किनकि सिपाही दीपकसँग अर्को सिलिन्डर थिएन, सबैले आफ्नो एक सिलिन्डर दीपकलाई दिएका थिए र सबैजना कमसेकम अक्सिजनमा चढाइ गरिरहेका थिए। चढाइ गर्दै जाँदा अब उनीहरू डेथ जोनमा पुग्नेवाला थिए, मतलब माउन्ट एभरेस्ट आरोहणमा सबैभन्दा धेरै मृत्यु भएको ठाउँ। 8000 मिटर यानि 2600 फिटको उचाइ र त्योभन्दा माथिलाई डेथ जोन भनिन्थ्यो। डेथ जोनमा अक्सिजन धेरै कम हुन्छ, जसकारण पर्वत आरोहीहरूको निर्णय लिने क्षमता क्षीण हुने गर्छ र मानिसहरूलाई हृदयघात र स्ट्रोक आदि हुने सम्भावना पनि बढ्छ। तर भाग्यवश मेजर सिद्धार्थ अनुभवी भएको कारण उनीहरूले डेथ जोनभन्दा पहिले नै रात बिताइसकेका थिए र उनीहरू बिहान त्यहाँ पुगेका थिए। अब उनीहरूलाई छिट्टै नै 26,000 देखि 29,029 फुटको उचाइको शिखरमा पुगेर फर्किनु थियो। त्यहाँ उनीहरूलाई अक्सिजनको कमी त भयो, तर एक अर्काको सहायताले उनीहरू छिट्टै नै शिखरमा पुग्न सफल भए। बाटोमा उनीहरूलाई धेरै पर्वत आरोहीहरूको शव पनि देखा परे, जो आफ्नो सगरमाथाको शिखर चुम्ने सपना त्यहीँ छोडेर गएका थिए। त्यसपछि उनीहरूले सगरमाथाको शिखरबाट बेस क्याम्पमा आफ्नो सफलताको सूचना पठाए र उनीहरू जुन प्रकारले आएका थिए त्यसै प्रकारले सगरमाथाबाट तल बेस क्याम्प पुगे। चारैजना सकुशल बेस क्याम्प पुगेका थिए, नत्र शिखरसम्म पुगेका 10 मध्ये एक फर्किआउन पाउँदैन थियो। केही व्यक्तिहरू त सगरमाथा झर्दाखेरि पनि आफ्नो ज्यान गुमाउने गर्छन्। त्यसपछि बेस क्याम्प पुगेर एक दुई दिनको आरामपछि उनीहरूले वापसीको आफ्नो बाटो समाते। अब रहस्यमय ढङ्गले माउन्ट एभरेस्टमा मानिसहरू लापत्ता हुने कारण सबैलाई थाहा भइसकेको थियो र लोककथा तथा दन्ते कथामा हुने यतिको सत्यता पनि सबैको अगाडि खुलिसकेको थियो। ती चार सिपाही र दुई शेर्पाहरूले यतिलाई आफ्नै आँखाले देखेका थिए, तर त्यो घटना खुलेर बाहिर आउन सकेन। सायद सरकारले देशको गरिमा जोगाउन या ती दुर्लभ जीवहरूको संरक्षणको लागि त्यो खबरलाई दबाएको थियो। यो घटना मात्र अञ्जली, उसका चार साथी र दुई शेर्पाहरूको सम्झनामा जीवनभरिको लागि एक याद पनि बस्यो। यो थियो भारतीय फौजको पर्वत आरोहण टोलीसँग सगरमाथा आरोहणमा भएको यतिसँगको भिडन्तको एक सत्य घटना। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि यो कथा मन पर्यो भने यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने कथा पठाउनको लागि वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा दिइएको छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।